Guys,
Back to my channel.
welcome back to my YouTube channel.
Road
आज पनि मैले भ्लग बनाउँदैछु है। मसँग चाहिँ मेरो साथीहरू छन्, विनोद, उता नारायण सर, यतातिर हाम्रो अनु सर हुनुहुन्छ।
Hello guys.
हामी चाहिँ आज बेलादेखि चाहिँ प्रतापपुर भन्ने ठाउँमा चाहिँ हामीहरू गइराखेका छौँ है। किनभने ड्युटी त्यस्तै छ,
गाना बजाउँछु।
सबैजना सन्चै हुनुहुन्छ होला के है। पुरै पिच गरेको छ है ऊ त्यहाँ पारिसम्म, तर अगाडि चाहिँ एउटा खोला छ, त्यसले चाहिँ अलि डिस्टर्ब गर्छ नै भनौँ न। केटाहरूको अनुहार त पुरै सानो देखिन्छ त यार, के हो यस्तो बच्चा भइदियो क्या। हाई, हामी चाहिँ अहिले सतबरिया पुलनिर गइरहेका छौँ है। अलिक टाढा छ तर भए पनि केही छैन, यस्तो गर्मी छ, हिँडिराखेका छौँ। सङ्घर्षको फल मिठो हुन्छ भन्छ, हामी पनि त्यही सङ्घर्ष गरिराखेका छौँ, यथा फल मिठो भइहाल्छ कि होइन। यो चाहिँ सतबरियाको पुल है। यतातिर पुरै कृषि जस्तो छ, हेर्नुहोस्, गाउँ छ। यतातिर हाम्रो नारायण सर पुरै थकाइ लागेर पुरै हिँडिरहनु भएको छ। हाम्रो अगाडि साथीहरू सबजना थकाइ लागेर लोत परेका छन् है। हामी चाहिँ गइराखेका छौँ सतबरिया पुलतिर, उतै पारी पुल हो, 1 किलोमिटर जति टाढा छ अझै। के छ गाइज, ठिक छ? अनु सर, विनोद सर, कस्तो लागिरह?
बबाल।
भुवा लागिरहेछ? आजको फिल कस्तो होला जस्तो छ?
आज
फुद्दु लोत परे जस्तो छ है। ए ठिक छ, ठिक छ। हेर्नुहोस् गाइज, यो चाहिँ सतबरियाको पुलदेखि अलि ओर राप्ती नदीतिरको सिन हो यो।
रमाइलो।
बडो रमाइलो ठाउँ छ यतातिर। यतातिर अलिअलि घर छ। चाहिँ थकाइ लागेर एकछिन थकाइ मार्न बसिराखेका छौँ है। म एकैछिनमा राप्ती पुलनिर गए पनि हजुरलाई देखाउँछु। एकदमै राम्रो छ ठाउँ, तर के भने हाम्रो कामले गर्दा अलिअलि थकाइ चाहिँ साह्रै लागेको छ, के भने काम गर्नै पर्यो होइन।
राप्ती खोला जाम माछा मारौँ।
म हजुरहरूलाई एकैछिनमा राप्ती पुल पुगेपछि राप्ती पुलको सिन चाहिँ राम्रोसँग देखाइदिन्छु है। फाइनली सतबरियाको पुलसम्म चाहिँ हामी आइपुगेका छौँ है। एकदम मजाको ठाउँ छ। पछाडि हाम्रो साथीहरू त्यहाँ पछाडि हुनुहुन्छ। कस्तो लागिरहेछ गाइज? थकाइ कतिको लाग्छ नारायण सर?
थकाइ चाहिँ एकदम।
पुरै नगरौँ, पुरै नगरौँ, जति पनि थकाइ लाग्नु पर्ने थियो भइसक्यो। अब चाहिँ हामी रेस्ट गर्ने ठाउँ पनि भेट्दै छैन। अगाडि होटल देखिरहेको छ।
हामी आज
40 डिग्रीको गर्मीमा हिँडिरहेको अवस्था छ। हाम्रो सोच विचार र जिज्ञासा एकदमै बेहतरिन छ।
कति घन्टा जति हिँड्यो होला? आज हामीहरू कति घन्टा जति हिँड्यो?
हामी 4-5 घन्टा हिँड्यौँ।
धेरै होइन, मात्र 3.5-4 घन्टा अनुज सर चाहिँ साइलेन्ट किलर हुनुहुन्छ। उहाँले चाहिँ केही गर्नु हुँदैन, भित्र मात्र कामै बिगारे पाइँदैन। हस् त, धन्यवाद मसँग साथ दिएको लागि।
फाइनली गाइस, हामी चाहिँ सतबरियाको पुलनिर आइपुगेका छौँ। बहुत रमाइलो भइरहेछ है। रुक्नु, म हजुरलाई चारैतिरको सिन पनि देखाइदिन्छु। यो पुल कति लामो छ भनेर पनि म हजुरलाई देखाइदिन्छु है। हेर्नुहोस् गाइस, यो चाहिँ सतबरियाको पुल हो, मजाको बनेको छ। यतातिर हेर्नुहोस्, यो राप्ती नदी हो यो चाहिँ, यतातिरबाट यो चाहिँ पूर्वतिर भयो। अनि हामी चाहिँ यताबाट आइरहेको थियौँ। हामी चाहिँ बेलाबाट काम गर्दै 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 सतबरिया, आज चाहिँ सतबरिया जान लागेको छौँ। एकदमै टाढा छ, लगभग 3 4.5 3.5-4 घन्टाको बाटो हामी चाहिँ हिँडिसक्यौँ। सबै साथीहरू चाहिँ लोत पर्नु भएको छ थकाइले है। यो चाहिँ सतबरिया, यतातिर नि सतबरिया छ, हेर्नुहोस् बहुत दामी छ। यो चाहिँ राप्ती नदी, पानी बगिराखेको छ, पानी छ यतातिरै।
राप्ती नदीमा पानी नबगेर के भयो?
यहाँनिर चाहिँ एउटा क्रेसर रहेछ, हेर्नुहोस् क्रेसर जस्तो छ, क्रेसर नै हो त्यो। यतातिर चाहिँ राजपुर गाउँपालिका पर्छ।
जाँदा हेर्नलाई।
बहुत रमाइलो छ ठाउँ, साथीहरू आउनुहोला हजुरहरू पनि यसो घुम्नका लागि सतबरिया पुल चाहिँ यसो एकचोटि अवलोकन गरिदिनु होला। बहुत राम्रो छ ठाउँ चाहिँ। ओके गाइज, आजको भ्लग चाहिँ अलिकति लामो भयो जस्तो छ है। हामी चाहिँ अहिले रुममा आइपुगेका छौँ। बल्ल त लाग्यो रुमतिर होइन। यता देखाउनु लागेको चाहिँ मैले भिडियो फुटेज गरेर, किनभने अलिकति लामो होला जस्तो भएर। फेरि अर्को भ्लगमा चाहिँ फेरि पनि भेटौँला। त्यतिखेरसम्म चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।